अन्तत फरार रहेका दुर्गा प्रसाई भारतबाट पक्राउ परेका छन्। अहिलेसम्म थाहा भएसम्म भारतको आसामबाट पक्राउ परेको भनिएको छ। यद्यपि प्रहरीले औपचारिक रूपले यो ठाउँबाट पक्राउ गरेको भनेर भनिएको छैन। उनी तिनकुनेको राजावादी प्रदर्शन हिंसात्मक बनिसकेपछि आऊ आऊ भन्दै आफै गाडी ड्राइभ गर्दै मासतिर र प्रहरीको घेरा तोड्नलाई प्रहरीतिर बढेका थिए र प्रहरीलाई किचौला जस्तो गरेर त्यहाँबाट चाहिँ अगाडि बढेका थिए। त्यहाँदेखि उनको अनुहार देखिएको थिएन, उनी त्यहीँबाट गायब भएका थिए। त्यो गाडी पनि पछि चाहिँ उता झापामा उनको हस्पिटलमा, बीएनसी हस्पिटलमा भेटिएको थियो। दुर्गा प्रसाई सँगै झापा पुगेका, उनको हस्पिटलसम्म गएका ड्राइभर लगायतका मानिसहरूले उहाँ यहाँसम्म आउनुभएको हो, यहाँसम्म छोडेका हौँ, त्यहाँदेखि हामीलाई थाहा छैन भनेका थिए। त्यहाँदेखि चाहिँ उनी कुनै स्रोतबाट भारततिर प्रवेश गरेर चाहिँ आसामसम्म पुगिसकेका रहेछन्। पटक पटक सामाजिक सञ्जालमा उनले भिडियोहरू हाल्दै आफ्नो स्ट्याटस, म नेपालमै छु, म चाहिँ मानवाधिकारवादीहरूको रोहबरमा आउन सक्छु, वकिलहरूको रोहबरमा भने आउन सक्छु, यो सरकार प्रशासनसँग मलाई विश्वास छैन, मलाई मारिन्छ भन्ने जस्ता कुराहरू पनि उनी बताइरहेका थिए। बल्खुको राप्रपाको आमसभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रहरी प्रमुख आइजिपी दीपकलाई चाहिँ एमालेको भातृ सङ्गठनको युवा सङ्घको सह अध्यक्ष इत्यादि भनेर भनेका थिए भने यता दुर्गा प्रसाईलाई चाहिँ सारा मान्छेको बिजोग बनाएर भागेको, मान्छे मारेर भागेको भन्ने जस्तो आरोप पनि लगाएका थिए। तर अन्तत आइजिपी पनि सफल देखिएका छन्। उनले चाहिँ दुर्गा प्रसाईलाई समाउन सफल भएको देखिन्छ भने अब राजावादीहरूले दुर्गा प्रसाईलाई कसरी लिन्छन्, के उनीहरूले फेरि पनि उनलाई चाहिँ आफ्नै नेतृत्व भनेरै स्वीकार्छन् कि कमान्डर भनेरै स्वीकार्छन् कि के गर्छन् त्यो ठाउँमा भने त्योपट्टि भने विश्वास गर्न गाह्रो अवस्था छ। अब स्वयं राजा ज्ञानेन्द्रले पनि दुर्गा प्रसाईलाई हेर्ने दृष्टिकोण के छ, हैन? दुर्गा प्रसाईबाट कच्चा काम भएको हो कि अब्बल पक्का काम भएको हो, अब यी हरेक विषयबाट हेर्न चाहिँ जरुरी हुन्छ। तिनकुनेको घटनामा एकजना पत्रकार आगोमा जलेर र एकजनालाई गोली लागेर मरेका थिए भने अरू चाहिँ धेरै मानिस 20 जनाभन्दा बढीलाई गोली लागेको थियो भने सयौँ राउन्ड अश्रु ग्यासहरू छोडिएर मान्छेलाई तहस नहस बनाइएको थियो। घाइतेहरूको सङ्ख्या पनि निकै छ, कति मान्छे अहिले अस्पतालमै छन्। यस्तो अवस्थामा चाहिँ त्यो प्रदर्शनको कमान्डर भने आऊ आऊ भनेर त्यहाँबाट भागेको मान्छे अहिलेसम्म एउटा मेसेज दिँदै कुनै ठाउँमा लुकिरहनु, गिरफ्तारीमा नआउनु र यो व्यवस्थासँग जुझ्नु छ भने त रवि लामिछानेले गिरफ्तारी दिए जस्तो आफै गिरफ्तारी दिन सक्नुपर्छ नि त, हैन? राजेन्द्र लिङ्गदेनले भने त हामी सयौँजना राजावादी गिरफ्तारी दिन तयार छौँ भनिरहेका छन्, हैन? अहिले प्राज्ञ जगमान गुरुङले पनि सामूहिक गिरफ्तारी दिने सम्बन्धी सार्वजनिक कार्यक्रमै बनाइसकेको भन्ने सुनिन्छ। अब एनिवे दुर्गा प्रसाईलाई अब प्रहरीले कसरी सार्वजनिक गर्छ, आज भोलि कुन बेलामा कसरी गर्छ या गर्दैन, या चाहिँ कसरी कोर्टमा लैजान्छ, यो कुराहरू हेर्नुपर्ने हुन्छ। अब दुर्गा प्रसाईले चाहिँ आफ्ना वकिलहरूसँग भेट गर्ने भनेर चाहिँ प्रहरी मार्फत भनिरहेको भन्ने कुराहरू पनि सुनिँदैछ।
धेरै असन्तुष्टि हुनुहुन्छ होइन, रिसाउनु भएको छ तपाईँ।
को म यस्तो भयो, मलाई सबैभन्दा आज पनि त्यो कालो रात जस्तो लाग्छ। म मेरो आमाको क्रियामा बसेको थिएँ, सुन्नु, म तपाईँलाई भन्छु, मेरो आमाको क्रियामा बसेको थिएँ, मलाई मेरो सेतो कपडै लगाएको ठाउँबाट मलाई उठाएर लगिएको छ।
होइन होइन ए अँ होइन, बिना गल्ती त तपाईँले के गल्ती गर्नुभएको थियो भने?
मैले खोयाको गल्ती गर्नु, म माओवादीमै हिँडेको थिएँ, हामी कम्युनिस्टको सिद्धान्त बुझेका समर्थक दिएकै थियौँ।
होइन होइन, तपाईँ आफै भन्नुहुन्छ म मेरो साथीहरू गुन्डाका डनहरू थिए भन्नुहुन्थ्यो होइन?
सुन्नु न, सुन्नु, त्यो होइन, माओवादीमै थिए त, यिनै माओवादीमा छन् त, अहिले माओवादीमै छन् त तिनै गुन्डाहरू।
होइन तपाईँले भन्नुहुन्थ्यो होइन, जे भए पनि क्या त्यति बेला कुरा गर्दैछु होइन।
अनि गुन्डा जति सबै माओवादी छन् अहिले।
सुन्नु न, माओवादीले जसलाई त्यति बेला कारवाही गर्यो, जे जे गर्यो, कहीँ न कहीँ गल्ती नभइकन कारवाही गरेन होइन।
मैले के गल्ती गरेर मलाई उसले कारवाही गर्नु? त्यस्तो हुँदैन गल्ती। उनको पेसर थियो माओवादी।
होइन सुन्नु न, कोही सुन्नु न, कोही शोषक सामन्ती थिए होइन, कोही डनगिरी गर्थे, कोही डनगिरी गर्थे, कोही बलात्कार गर्थे, कोही चाहिँ कोही त्यस्ता त्यस्तालाई कारवाही गरे भन्थ्यो क्या।
सुन्नु, म भन्छु गल्ती म भन्छु के थियो। सुन्नु सुन्नु सुन्नु, शोषक सामन्तीलाई त अहिले पनि हामी मुख च्यातिदिन्छौँ, अहिले पनि। सुन्नु सुन्नु, म सुन्नु, म भन्छु, म तपाईँलाई सुन्नु, यता बलात्कारीलाई ज्यान मार्नुपर्छ, सुन्नु, सिधै मार्नुपर्छ। र दोस्रो कुरा, अपराधी जडिया सडक छाप जनतालाई हेप्नेलाई पनि नाङ्गेधार बनाउने मान्छे चाहिँ म हो त्यतिखेर।
होइन, त्यो त माओवादीका जनसेनाले भाटे कारवाही गर्थ्यो, तास खेल्ने, जाँडसी खाने, रन्डीबाजी गर्ने होइन।
सुन्नु, म हो। यो हुँदैन थियो, त्यो हुँदैन थियो, यो त भाटे कारवाहीमा गरिहालियो। सुन्नु न, म तपाईँ हो त्यही त भन्दैछु त म तपाईँलाई। कारण के थियो भने माओवादीभित्र पनि गुड चल्थ्यो, बुझ्नुभयो नि तपाईँले यो कुरा बुझ्नु होला। फेरि त्यतिखेर भाटे कारबाहीसम्म ठिक थियो, माओवादीमा गुट चल्थ्यो, हामी कम्युनिस्ट, हामीलाई त माओवादीसँग नफरत थिएन। तर उनीहरूले के गर्थे भने एमालेकै युवाहरूलाई चाहिँ धेर कारबाही गर्थे। सुन्नु यता, म सुन्नु न, त्यो होइन, सुन्नु न यता, गर्थे, हामीले हेर्थ्यौँ नि त, हामीलाई थाहा
होइन, जो जो शोषक सामन्ती थिए त्यसले कारवाही गर्थे त्यतिखेर। होइन, तपाईँ चाहिँ किन कारवाही पर्नु त? तपाईँ शोषण गर्नुभएको थियो कि शोषक सामन्ती हुनुहुन्थ्यो कि होइन, शोषक सामन्ती हुनुहुन्थ्यो कि?
हो, केही होइन। मलाई एउटा गाउँको, सुन्नु म भन्दैछु सुन्नु, मेरै गाउँको एउटा मान्छेलाई कारवाही गर्नुपर्ने थियो।
ए, तपाईँ टोले गुन्डा हुनुहुन्थ्यो त्यति बेला?
सुन्नु यता, टोले गुन्डा होइन क्या, माओवादीले नि कारवाही गर्नुपर्ने थियो।
ए अँ।
सुन्नुभयो नि, त्यो केटो त्यो सम्पूर्ण कुरा दिने मै हो, बुझ्नु यता। फेरि उसको र मेरो बिचको कुरा सम्पूर्ण कुरा माओवादीसँग लागेर कारवाही गर्ने बेलामा चाहिँ मलाई कुट भन्दा मैले मानेको थिइनँ।
ए।
जस्तो तपाईँ मेरो छिमेकी घरको भयो भने छिमेकीका घरकाले कुट्न मिल्दैन नि त। अनि मैले भने म कुट्दिनँ भाइ, किन म कुट्छु, मेरो त भान्जो पनि पर्छ ऊ, जनक कारवाही हो भने त तिमीहरू पनि गर न कारवाही, उसलाई लगेर कता गोली हानेर मारिदिया हो, मलाई मतलब छैन, आँखामा पट्टी हानेर बाँधेर कुट, जे गर मलाई मतलब छैन मैले भने, त्यो मेरो सिद्धान्तले दिँदैन थियो, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि त्यसको ठ्याक्कै 6-7 महिना पछाडि मेरो आमा खस्नुभयो। मेरो आमा खसेका बेला उनीहरूले चाहिँ माओवादीमा पनि दुश्मन थियो क्या आपसमै, बुझ्नुहुन्न तपाईँ, टोल टोलमा हुन्थ्यो नि त माओवादीका ग्रुपहरू, यिनी आपसमै दुश्मन थियो। त्यो दुश्मनीको कारणले गर्दाखेरि म माथि त्यो गर्दा धेरै ठुलो ठाउँ तपाईँको मलाई प्रचण्डसम्म पुगेका उनी कुराहरू त्यतिखेर त्यो मेरो केसमा, बुझ्नु।
ए, माओवादीले तपाईँलाई कुट्याएर कुटाइ खानु भयो नि त?
कुटाए, मलाई कुटेनन्, मेरो आमाको क्रिया बसेका ठाउँबाट मलाई लिएर गए, अपहरण गरेर कहाँ लगे, माईमा लगे। त्यतिखेर पशुपति नगरका 17 जना पुलिस मारेका थिए, मैले यो पहिले भनेको छ यो कुरा। अनि त्यतिखेर त्यही दिनको कुरा हो, मलाई र जीवन उप्रेतीलाई अपहरण गरेर लगेका। त्यो हिसाबले गर्दाखेरि मैले माओवादी फटा भनेको छैन कहिले पनि। माओवादीलाई हाँक्ने व्यक्ति फटा भएका कारणले पार्टी आफैमा राम्रा हुन्, उनका सिद्धान्त राम्रा हुन्छन्, त्यस्ता व्यक्तिलाई किन कारवाही नगरेको? यही कारवाही गर्न नसकेको कारणले दुर्गे प्रसाईहरू जस्ता बौलाहरू रोडमा निक्लेका हुन्। यो पनि माओवादी थियो त्यतिखेर।
होइन, अँ।
सुन्नु म भन्छु, यो माओवादी उक्करपात थियो यसको हो। झापामा बिर्तामोडमा चकचकी थियो दुर्गे प्रसाईको, हामी त तल दमक तल बस्ने मान्छे हो, बुझ्नुभयो नि तपाईँले। भने यस्तै यस्तै कुरामा चाहिँ कस्तो हुन्थ्यो भने परिवार परिवारमा पनि माओवादी परिवारै भयो भने पनि परिवारभित्रै कारवाही गर्न लगाउँथे, पावर चलाउँथे माओवादीभित्र पनि। भने माओवादी पनि कुनै गति र तरिकाले आएको होइन भन्ने कुरा हामीले त्यहाँबाट पुष्टि बनाइसकेपछि माओवादी पनि यसरी नै सिद्धिन्छ भनेर त्यतिखेर ऐलान गरेका थियौँ हामीले।
होइन, ठिक छ। सुन्नु, अब म भन्छु तपाईँलाई, तपाईँ धेरै बोल्नुभयो, म प्रश्न सोध्छु तपाईँलाई, मेरो प्रश्न राम्रो सुन्नुहोस्, त्यसपछि भन्नुहोस्।
ल सुन्नु भन्नु
तपाईँको नजरमा माओवादी गल्ती रहेछ अरे, होइन? म सुन्नु न, सुन्नु मात्रै होइन, सुन्नु न, सुन्नु रहेछ अरे, होइन?
व्यक्ति
म आफै खुल्छु तपाईँको, म कुनै पार्टीको होइन, होइन, जे छ त्यो म भन्छु, होइन?
म पनि होइन,
तपाईँ माओवादी कारबाहीमा पर्नुभयो, तपाईँको नजरमा त्यो व्यक्ति केही गलत भए, गल्ती गरे, त्यसपछि तपाईँ रिसाउनु भयो, होइन?
पार्टी नभन्नु फेरि, म रिसाएको होइन।
होइन, सुन्नु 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 न पहिला,
त्यो कर्तुस अहिले प्रचण्डले भोग्नु पर्यो र देशले भोग्नु पर्यो।
सुन्नु न, सुन्नु न। अनि तपाईँ जस्तै धेरैजना आज माओवादीलाई आतङ्ककारी भन्छन्, यहाँ भन्छन्, ज्यानमारा भन्छन्, के के भन्छन्।
त्यो भन्ने
त्यो के भने जो जो चाहिँ माओवादी, सुन्नु न, सुन्नु न, जो जो चाहिँ तपाईँको माओवादीको कारबाहीमा परे, जो जो माओवादी कारबाहीमा परे जनयुद्धको कालमा, त्यति उहाँहरू रिसाउनुहुन्छ, माओवादीको विरोध जानुहुन्छ अनि जानुहुन्छ।
ज्ञानेन्द्र साई भन्नु न आतंकवादी भन्ने, अरूको नाम नलिनु, माननीयको नाम लिनु। सबै नेपाली कारवाहीमा परेका छन्, एक एकजना हिँड्नै पर्थ्यो, बाटो खन्नै पर्थ्यो, खोला नाला जम्मै परेका छन् कारवाहीमा।
सुन्नु न, तपाईँको सुन्ने क्षमतै छैन, सुन्नु न। तर जसरी पृथ्वीनारायण शाहले जिउँदै मान्छेहरूको, होइन, कीर्तिपुरे नेवारहरूको चाहिँ जिउँदो मान्छेको 17 धानी नाक कान काटे, होइन, त्यसपछि पूर्वमा गएर तपाईँको सुत्केरी महिलाहरूलाई चाहिँ जिउँदै बोरामा पोका पारेर बोरामा बाँधेर चाहिँ त्यहाँ अरुण नदीमा बगाएर फाले। त्यस्तै आज होइन, त्यो पनि एउटा व्यवस्था बदल्नको निम्ति त्यो जनयुद्ध, सुन्नु न, सुन्नु न, सुन्नु न, यो पनि त अनि गर्ने होइन, यो पनि सुन्न, यो व्यवस्था बदल्नको निम्ति यो आयो, होइन।
त्यो होइन, त्यो एक व्यवस्था होइन, एकीकरण गर्नको लागि थियो। अनि के त्यस्तै गर्नुपर्ने हामीले अहिले? तपाईँले भन्न खोजेको त्यही हो। त्यही दुर्गे प्रसाईले भनेको कारणले पो भोगत्नु पर्यो।
हिजोको दिनमा निरङ्कुश तानाशाह थियो तपाईँ सुन्नुहुन्न क्या?
होइन होइन होइन, मान्छे मारेरै व्यवस्था त्यो होइन। राणाले गरे जस्तो हामीले गर्न मिल्दैन, राजाले गरे भन्दैमा गर्ने होइन, पृथ्वीनारायण शाहले काटे भन्दैमा हामीले काट्ने होइन, त्यो जमाना छैन अहिले।
तपाईँ सुन्नु न पहिला, तपाईँ सुन्नु न, होइन कि, तर सुन्नु न तपाईँ, व्यवस्था बदल्नको निम्ति यो गरिएको थियो हिजोसम्म, होइन।
राजनीतिक तरिकाले जाने हो।
एक तपाईँको निर्दलीय तानाशाह व्यवस्था थियो, होइन, राजाको हालिमुहाली थियो, त्यसलाई चाहिँ ध्वस्त बनाउनको लागि, त्यो व्यवस्था ढाल्नको निम्ति, व्यवस्था ध्वस्त बनाउनको निम्ति एउटा शस्त्र विद्रोह अथवा शस्त्र यो आन्दोलन शस्त्र लडाइँ थियो।
अब हुनु भएन, अन्त्य गरेको होइन हामीले।
लडाइँमा तपाईँको को मर्छ को बाँच्छ त्यो यकिन हुँदैन, होइन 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 होइन, त्यो जान्नु छ।
हो, यो चाहिँ दुर्गे पर्सैलाई भन्नु यस्ता कुरा।
हामी चाहन्छौँ यो दुःखको कुरो हो, जो मर्यो त्यो दुःखको कुरो हो, चाहे त्यही त त्यो दुःखको कुरो हो।
हाम्रै दाजुभाइ मरे, हाम्रै दिदी दुःखको, मेरै परिवारबाट मरे, मेरै साथी मरे।
यद्यपि अब सुन्नु, अब अन्तिममा तपाईँ के हुन्छ भने तर त्यस पछाडि आज हामीले यो व्यवस्थाको यो व्यवस्थामा रमाउन पाएको छौँ नि।
पाछौँ त ज्ञानेन्द्र साईलाई भन्नु पर्यो यो कुरा, तपाईँहरूले यसरी दुर्गे प्रसाईलाई भन्नु पर्यो।
हिजोको होइन, हिजोको दिनमा सुन्नु न, माओवादीले यसरी सशस्त्र जनयुद्ध लडेर व्यवस्था नल्याइदिएको हो भने तपाईँ आज यो कुर्सीमा बसेर कुर्न पाउनुहुन्थ्यो?
सुन्नु हजुर, सुन्नु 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 सुन्नु, म तपाईँलाई भन्छु, सुन्नु सुन्नु सुन्नु, म भन्छु, म सुन्नु सुन्नु, हामी राजा, सुन्नु सुन्नु सुन्नु, म राजाका शासन 2 वर्ष भोगे होला, यसरी नै उफ्रे, तर कारवाहीमा परे, मलाई मतलब भएन, म उफ्रिन छोड्दिनँ फेरि।
सुन्नु न, तपाईँ यसरी कुर्न पाउनुहुन्थ्यो? तपाईँ यसरी उफ्रन पाउनुहुन्थ्यो? तपाईँ उफ्रिन पाउनुहुन्थ्यो? होइन, उफ्रिन पाउनुहुन्थ्यो कि पाउनुहुन्न भन्नु न, भन्नु न, पाइन्थ्यो कि पाइँदैन थियो? पाइन्थ्यो कि पाइँदैन भन्नु न पहिला।
सुन्नु, किन हामीले त त्यहाँका गाविस अध्यक्ष, सुन्नु सुन्नु, ए सुन, ए सुन यता, तिमीहरूका राजाका शासनकालका अध्यक्ष हुन्छन् नि, प्रधान पञ्च, तिनलाई त बोरामा हाल्थ्यौँ हामी, बुझ्यौ नि?
कहाँ उफ्रिनु भयो? होइन सुन्नु न, ए रविजी, सुन्नु, राजाको शासनकालमा सुन्नु सुन्नु न, ए तपाईँ थाहै, तपाईँ बच्चै रहेछ क्या। राजाको शासनकालमा न युट्युब थियो, न फेसबुक थियो, न क्यामेरै थियो, होइन, न क्यामेरा थियो।
यो त बोल्न पाइँदैन त, यो चिजमा बसेर बोल्न पाइँदैन त।
कहाँ उफ्रिनु भयो त?
त्यो त एउटा यो विकास हो, यसलाई माओवादीले ल्याएको नभनौँ न।
एउटा कुनै कुनै गाउँको कुनामा गएर उफ्रिनु हो?
अहिले यहाँ जनता हाँस्छन् फेरि, यो माओवादीले ल्याएको होइन, यो विकास हो, विकास हो।
ल्याएको होइन कि, सुन्नु न, ल्याएको होइन। तपाईँ यसरी अनि यसरी उफ्रे भन्नु नि।
एउटा कुनामा उफ्रिनु पर्थ्यो क्या? यो त तपाईँको 2 करोड नेपाली जनतालाई अगाडि राखेर तपाईँहरू हामीलाई त भगवान हो यो। हेर्नु अहिले तपाईँले भने जस्तो कुनामा बस्नु परेन, भित्र जङ्गलभित्र पसेर बोल्न पाइन्छ भन्ने। अहिले त तपाईँ रुक्का टुप्पा माथि गएर पनि एक वचन बोलिदिनु भने तपाईँहरू जस्ताले भेट्यो भने भाइरल हुन्छ त्यो शब्द भने हो। यो विकास सँगसँगै हाम्रो पनि विकास हुनु पर्यो। यसरी लडेर ल्याएको व्यवस्था हो। हामी यसरी नै गएको कारणले प्रधानमन्त्रीज्यूले हर्क साम्पाङजीलाई चाँडोमा चाँडो बजेट पनि दिनु पर्यो। त्यो हिसाबले गर्दा विकासतिर लम्किनु पर्यो, मर्ने मात्रै होइन विकास गर्नु पर्यो।
तर विश्वास चाहिँ मानेको छैन है, होइन विश्वास मानेको छैन है। होइन, प्रधानमन्त्रीले बजेट पारिदिनुहुन्छ, अर्थ मन्त्रालयबाट बजेट छुटिन्छ अथवा खानेपानी मन्त्रालयबाट बजेट जान्छ भन्ने कुरो विश्वास चाहिँ कसैले गरेको छैन है।
सुन्नु सुन्नु, होइन होइन होइन, अलिकति समयको पनि माग छ है मिडिया दाजुभाइहरू। समयको पेसर अनुसार र जनताको पेसर अनुसार पनि सम्माननीय प्रधानमन्त्रीज्यूले योचोटि बजेट पारित गर्नुहुन्छ, एक गर्नुहुन्छ, दुई गर्नुहुन्छ। हेर्नु, मैले अहिलेसम्म तपाईँहरूको मिडियामा बसेर बोलेदेखि मेरा कुरा मिस्टेक भएका छैनन्। मैले दुर्गे पर्से हेर्नु एक दिन लामो दूरीमा ऊ जेलभित्र जान्छ भनेको थिएँ, त्यो दिन आयो। ज्ञानेन्द्र साईको पनि आउँदैछ, राणा हाले, मिश्र हाले, यहाँ कसैलाई 70-80 जना पक्रिसके। मैले बोलेको थिएँ हुँदै।